भनिन्छ जित्दाखेरि मात्तिनु हुँदैन, हार्दाखेरि आत्तिनु हुँदैन, तर जित्दा मात्तिने अनि हारमा आत्तिने यो दुवै गुण प्रशस्त मात्रामा खरसाङका विधायक बीपी बजगाईमा देख्न पाइन्छ। अनि यसको ज्वलन्त उदाहरण भनेको 2019मा जति बेला लोकसभा चुनाव सम्पन्न भएको थियो, त्यसमा जित हासिल गरेपछि दार्जिलिङको नगरपालिका है उहाँहरूले लथालिङ्गै बनाउनु भएको थियो चुनावको खुसीमा मातिएर। अहिले चुनावको समयमा जुन उहाँहरूको टेक थियो त्यसमा हार भइसकेपछि अहिले आत्तिएर यो फ्रस्ट्रेसनमा विभिन्न किसिमको प्रोपागान्डा गर्नुहुँदैछ। स्मरण गराउन चाहन्छु, हिजो जुन उहाँको प्रेस वार्ता देखेँ मैले सिलगढीमा, त्यसलाई लिएर कतिपय विषय लजिकल कुराहरू मात्रै राख्दैछु म यहाँ पहिला, त्यसपछि अरू धेरै विषयहरू छ। लजिकल विषयले के भन्छ भने यदि तपाईँलाई लाग्छ इडी र सिबिआई आउँदैछ भने जर्नलिस्ट क्लबमा गएर प्रेस गिल्ड होइन त्यहाँ बोलिरहने आवश्यकता छैन, ढुक्कसँग बस्नुहोस् न, इडी र सिबिआई आइहाल्छ त। त्यहाँ गएर बोल्नुको मतलब हो तपाईँहरूलाई विश्वास छैन इडी र सिबिआई आउँदैछ भन्ने र जबरजस्तीको प्रोपागान्डा गर्नुहुँदैछ पब्लिकको निम्ति। दोस्रो विषय, विधायकलाई यदि साँच्चै नै लाग्छ शिक्षा व्यवस्था सुधार गर्नु हो भने एसएससी र टेटको डिमान्ड विधानसभामा गर्दा भयो, उहाँले त्यहाँ गर्नुभयो भने पनि यो विषय आइहाल्ने हो। अनि तर उहाँले चाहिँ त्यहाँ नबोलेर चाहिँ उहाँले बोल्ने ठाउँ भनेको चाहिँ जर्नलिस्ट क्लब हो, यहाँका दार्जिलिङका मिडियाहरू हो, पहाडका कतिपय मिडियाहरूमा बोल्नुहुन्छ। खासमा यो बुझ्नुपर्ने ठाउँमा नबुझाएर तल्लो लेभलमा बुझाइँदैछ। पोलिटिकल स्टन्ट बाहेक के भन्नु यसमा। कतिपय पत्रकार साथीहरूले पनि देखेँ मैले कतिपय उहाँहरूको नेरेटिभहरू, उहाँहरूले पनि भन्नुहुँदैछ जिटिए सभामा यसलाई पारित गरेर कलकत्ता पठायो भने भइहाल्छ, कलकत्तामा चिठी लेखेर हुँदैन भन्नुहुन्छ। त्यही पत्रकार मित्रहरूले विधायकलाई सुझाव नदिएको देख्दाखेरि पनि अचम्म लाग्छ मलाई। विधायकले जे गर्नुहुँदैछ त्यो उहाँको आफ्नो राजनीतिक धर्म होला, तर साथसाथमा पत्रकारको धर्म भनेको जिटिए सभामा जसरी यसलाई निर्णय लिएर पठाउनु पर्यो, एसएससी हामीलाई चाहियो, टेट हामीलाई चाहियो भनेर, त्यसरी नै विधानसभामा बोलिदिनको निम्ति त हामीले विधायकहरूलाई पठाएको हो कि विधायकहरूलाई हामीले यहाँको प्रेस मिडियामा बोल्नको निम्ति पठाएको र विधायकहरूले प्रेस मिडियामा बोल्दाखेरि चाहिँ एसएससी र टेट आउँछ। सुझाव दिने ठाउँ भनेको दुवै पक्ष हुन्छ अनि काम गर्ने ठाउँ भनेको दुवै ठाउँ हो। जिटिएको सभाको जसरी महत्त्व छ एक्ज्याक्टली त्यसरी नै विधानसभाको महत्त्व छ। यो शिक्षामा रहेको जुन सुधार ल्याउनु पर्ने क्रम छ नि, शिक्षालाई एउटा रिफर्म गर्नुपर्ने जुन अवस्था आइपरेको छ, त्यसमा जिम्मेदारी भनेको जुन व्यक्ति जुन ठाउँमा छ त्यहाँ जिम्मेदारी पालन गर्नुपर्ने हो। तर खोइ त हामी अन्धाको देशमा काना जस्तो भइरहेका छौँ। अन्धाको देशमा काना, एउटा आधी र अर्ध सत्य लिएर हामी हिँडिरहेका छौँ। उदाहरण दिन चाहन्छु, अहिले हिजो मात्र मैले हिजो होइन सायद अस्तिको दिन होला, गोजामुमोको है युवा एकाइले सुमेर मञ्चको अगाडि पोस्टर टालेको देख्यो। त्यही गोजामुमो जुन गोजामुमोको चाहिँ इलेक्टेड बडी थियो 2017सम्म, अनि उहाँहरूले एसएससी लागूतर्फ कुनै पहल गर्नु भएन। त्यही गोजामुमो जसका सभासदले चाहिँ भोलिन्टियर टिचर नियुक्तिको निम्ति सिफारिसहरू गर्नुभयो, त्यही गोजामुमो जसको पालोमा पनि भोलिन्टियर टिचरहरू नियुक्ति भयो, यहाँसम्म कि भातृ सङ्गठन समेत थियो भोलिन्टियर टिचरहरूको। त्यो इतिहास बिर्सेको अनि त्यही इतिहास बिर्सेर आज उनीहरूले नै यो काम गर्दैछन्, जसमा जाँचको जुन प्रक्रिया छ नि, जाँचको प्रक्रिया भनेको 17देखि यता कसले भन्यो, 17देखि यतापट्टि पनि नियुक्ति भएका जो जो व्यक्तिहरू छन्, स्पष्ट रूपमा भन्न चाहन्छु, त्यसको सिफारिस गर्ने पनि गोजामुमोहरू हुन्। मेरोमा लिखित दस्तावेजहरू नै छ, जुन सिफारिसहरू गरिएको थियो त्यो सिफारिसको कागजहरू पनि छ। कतिपय ठाउँमा त अब त्यो चिनाजाना मित्रहरू नै छन् भनेर त्यो चिजलाई सार्वजनिक गर्नु सकेको छुइनँ। तर जब यो इन्क्वायरी यदि साँच्चै नै हुन्छ भने यो स्वागतयोग्य पहल हो। अनि त्यति बेला रहल 2017देखि यतापट्टिको भन्ने कुराहरू काना जस्तो क्या, एकतिर मात्रै आँखा हेर्ने जति पनि अहिलेका तथाकथित एक्टिभिस्टहरू छन् उहाँहरूसँग होला, त्यहाँदेखि अगाडिको कागजहरू म दिउँला, त्यति बेला म दिउँला जति बेला गोजामुमोका सभासदहरूले चाहिँ विभिन्न पदहरूको निम्ति चाहिँ सिफारिस गर्दै थिए भोलिन्टियर टिचरहरूको निम्ति, त्यो दस्तावेज छ नि। अनि मिडियाको पक्षबाट पनि मैले नराम्रो भनेको होइन, सबै मिडियालाई पनि भन्न खोजेको होइन। तपाईँहरूलाई लाग्छ साँच्चै नै शिक्षा व्यवस्था सुधार हुनुपर्ने हो भनेपछि शिक्षा व्यवस्थामा यहाँ एसएससी टेट जस्ता व्यवस्थाहरू नभएको जुन समय हो त्यो 2002देखि यता हो। अनि 2002देखि यता भनेपछि इलेक्टेड बडी थियो जब गोजामुमोको 2012देखि भनौँ न जिटिए जब गठन भएको थियो, बोर्ड उहाँहरूले गठन गरेका थिए, रोशन गिरी हुनुहुन्थ्यो।
चाहे भने म तपाईँ भन्नुहोस्, म सभासदहरूको नाम पनि दिउँला। 17देखि यतापट्टि नियुक्ति दिनेमा अजय एडवर्डकै पार्टीमा रहेका नियुक्ति पाउने व्यक्तिहरू पनि छन्, होइन, कतिपय सभासदहरू भइसकेका छन्, ती व्यक्तिहरू पनि छन्। विनय तामाङजी जो अब स्ट्रङ अपोजिसन को रूपमा पनि उहाँले आफ्नो भूमिका पालन गर्नुहुँदै थियो, अहिले मौन धारण गरेर बस्नुभएको छ यो विषयमा, कारण तपाईँहरू सबैलाई थाहा छ। अनि मिडियाको पक्षबाट यदि साँच्चै नै शिक्षा व्यवस्था सुधार गर्ने हो भने 1 नम्बरमा विनय तामाङजी, 2 नम्बर रोशन गिरीजी है, 3 नम्बरमा अजय एडवर्डको पार्टीले पनि के सोच्दैछ, प्रमुख पार्टीहरू भनेको मैले होइन त तीमाथि। त्यसपछि अनित थापाजीहरूको पनि टिमबाट कसैलाई पनि लिएर आएर चाहिँ यो खुला बहस हुनुपर्ने हो कि होइन, कि तपाईँले यो मिडियाको पक्षले पनि शिक्षा व्यवस्थामा धाँधली, शिक्षामा भाइ भतिजावाद, भोलिन्टियर टिचर रिक्रुटमेन्टमा अनित थापा मात्रै देख्नुहुँदैछ। यदि अनित थापा मात्रै देख्नुहुँदैछ भने विश्वास गर्नुहोस्, तपाईँले केवल राजनीतिक द्वेषको कुनै पर्टिकुलर पार्टीले, कुनै पर्टिकुलर सङ्गठनले चुनावको परिणामपछिको जुन फ्रस्ट्रेसन प्रदर्शन गर्दैछन् आफ्नो अस्तित्व बचाउनुको निम्ति कुनै मुद्दा नहुँदाखेरि उहाँहरूले यो काम गर्दैछन्। अनि त्यो काममा तपाईँहरू पनि के भन्नु प्रयोग हुनुहुँदैछ, चाहे जानेर होस् चाहे नजानेर होस्, चाहे शिक्षा व्यवस्थाको नाममा होस्, चाहे शिक्षा व्यवस्थालाई सुधार गर्नको निम्ति मनमा तपाईँलाई लाग्दा होला महान काम गर्दैछु भन्ने, तर तपाईँ राजनीतिक स्वार्थमा प्रयोग हुनु भइरहेको छ। जसरी कतिपय भाइहरू प्रयोग भइरहेका छन्, ती भाइहरूलाई बिचरा याद पनि छैन होला, किन त्यो भाइहरूको जब जब म बयान सुन्छु नि, केवल अनि केवल मात्र है अनित थापाको पक्षमा चाहिँ जुन जुन टिचरहरू छन् उनीहरूलाई मात्रै उहाँहरूले देख्दैछन्, अरू टिचरहरू देखेकै छैनन्। अरू टिचरहरू जो भोलिन्टियर केही प्रथाबाट नियुक्ति भएका हुन्, अरू ती राजनैतिक दलहरू जसले भोलिन्टियर प्रथाबाट नै नियुक्तिहरू गरे, अरू ती सभासदहरू जसले सिफारिस पठाइ पठाइकन शिक्षक नियुक्तिहरू गरे है, यो 20 वर्षको पिरियडमा 2002 देखि 2022 सम्मको निम्ति उनीहरूले कहीँ देखेका छैनन्। उनीहरूले केवल देख्दैछन्, बरु उल्टै उनीहरूले धन्यवाद पनि दिँदैछन् तिनीहरूलाई। अजय एडवर्डजीसँग बसेर फोटो खिचाइवरिकन चाहिँ उहाँहरूले विज्ञप्ति दिँदैछन्, अब हाम्रो पार्टीले चाहिँ होइन, that means Ajay एडवर्डको पार्टी है, अजय एडवर्डको पार्टीले चाहिँ अब स्ट्रङ अपोजिसन भएर शिक्षा व्यवस्थाको कुरा उठाउने, त्यो मुखमा राम बगलीमा छुरा भन्छ, आफ्नो पार्टीभित्र हेरेको छैन। अनि अपोजिसन भएर त्यहाँ सभामा आवाज उठाउने अन्यान्य जो नेतृत्व छन् उनीहरूको पनि अवस्था देखेका छैनन्। विमल गुरुङ पक्षहरूलाई धन्यवाद दिइरहेका थिएन, उहाँहरूले साथ दिएका छन् भनेर। विमल गुरुङकै पक्षको यदि हामीले टाइम पिरियड हेर्नु भने त्यहाँ के के भएको थियो, के के तथ्यहरू छ सबैलाई थाहा छ, तर उनीहरूलाई थाहा छैन। किनभने यो राजनीतिक उद्देश्य प्रेरित होइन भनेर कसरी भन्नु? एक पक्षले, जुन पक्षले यही काम गर्यो, विमल गुरुङको पक्षहरूले जब यो काम गर्यो, भोलिन्टियर शिक्षक नियुक्ति गरायो, 2014 देखिको लेटरहरू छ मसँग होइन, त्यति बेला त्यो गराउँदाखेरि उनीहरू सही भए, उनीहरू धन्यवादका पात्र भए। 2017 सम्म एसएससीलाई लागू गर्नु भनेर सभामा कुनै निर्णय पारित गरिएन, तर पनि उनीहरूलाई प्रश्न नगर्ने मिडियाका कतिपय मित्रहरू किन गरिएन भनेर गरेको छैन। अनि त्यो सबै नदेख्ने, केवल एक पक्ष देख्दैछ। अनि विनय तामाङजीहरूले जति बेला नियुक्ति पत्रहरू दिनुभयो, आजसम्म मलाई लाग्छ जति बेलादेखि यो शिक्षक नियुक्तिको मामला अहिले मिडियामा आएको छ, चर्चाको ठुलो विषय भएको छ, एउटै मिडियाले पनि रोशन गिरीजीको अन्तर्वार्ता लिएको छैन। एउटै मिडियाले पनि अहिलेसम्म विनय तामाङजीको अन्तर्वार्ता लिएको छैन। एउटै मिडियाले पनि अजय एडवर्डजीको पार्टीमा पनि कसरी राखेको छ र कसरी तपाईँले चाहिँ शिक्षक नियुक्तिमा आवाज उठाउनुहुन्छ, जबकि तपाईँको पार्टीमा पनि त्यसरी भोलिन्टियर प्रथाबाटै आएका व्यक्तिहरू छन् भनेर एउटै मिडियाले प्रश्न गरेको छैन। प्रश्न केवल एकै पक्षमा जाँदैछ भने मिडियाका ती मित्रहरू साँच्चै नै शिक्षा व्यवस्थाको पक्षमा छन्? अलिकति अब आत्ममन्थन गर्नुपर्छ। अनि ती भाइहरू जसले केवल एक पक्षलाई मात्र देख्दैछन् नि, ती भाइहरू पनि जानेर होस् या नजानेर होस्, तपाईँहरू पनि अब राजनीतिक रूपले प्रयोग भइसक्नुभयो। चाहे त्यो तपाईँको स्वेच्छाले होस्, चाहे त्यो तपाईँको आक्रोशमा होस्, चाहे त्यो तपाईँको अब यो समाजमा रहिरहेको बेरोजगारी, आर्थिक जुन चाहिँ सङ्कटहरू छ है, सोसियल, पोलिटिकल, इकोनोमिकल सबै फ्रस्ट्रेसनले गर्दाखेरि उब्जाएको परिस्थिति र सबैको दोष दिने एउटा प्रक्रियामा मात्र होला कि भन्ने जस्तो लाग्छ। अब यदि अनित थापालाई 2017 को रिस मात्रै पनि फेर्नु छ भने, लु मैले त्यो पनि माने एकछिनको लागि, 2017 को आन्दोलनको रिस मात्रै पनि फेर्नु छ भने 2017 को आन्दोलनको चिठीको जसले यो कुराहरूमा इन्भल्भमेन्ट थियो, जसको मेलमा चिठी आएको थियो है, जससँग वाट्सएपमा बातचित भएको थियो, उहाँहरू स्पष्ट रूपले यसलाई देखाउन पनि सक्छु भनिसकेका थिए। त्यसलाई धरि अघि राख्न सक्नुहुन्न, त्यसलाई धरि अघि ल्याउनको निम्ति प्रश्न समेत गर्न सक्नुभएको छैन। सार्वजनिक गरिदिनुहोस् न त्यो समस्त विषयहरू।
अब अन्तिममा एउटै कुरा भन्न चाहन्छु, शिक्षा व्यवस्थामा मलाई लाग्छ सुधार हुन आवश्यक छ। अनि त्यसमा दोषी 2002 देखि 2022 सम्म सबै नै अब यो राजनीतिक व्यवस्था नै दोषी छ त्यसको, अनि त्यसमा सुधार हुन आवश्यक छ। तर यो सुधार हुनु भनेको चाहिँ एकजना पार्टी हटेर अर्को पार्टी आउँछ भन्ने त्यो फ्यातुलो सोचाइ नराखौँ। एउटा पार्टीलाई दोष दिनु मात्र यदि तपाईँहरूको काम हो भने, जसको पनि काम, त्यो चाहे मिडिया हुनसक्छ, त्यो चाहे राजनीतिक दल हुनसक्छ, त्यो चाहे राजनीतिक कार्यकर्ता हुनसक्छ, समाजका चिन्तक हुनसक्छ है, अन्य अन्य बुद्धिजीवी वर्ग हुनसक्छ, सोसियल अर्गनाइजेसन हुनसक्छ। यदि त्यसले एउटा मात्र पक्षलाई हेर्दैछ भने तपाईँहरू वास्तविक रूपमा त्यो अन्धको देशमा काना तन्नेरी भने जस्तो मात्र हो। काना रूपले एउटा आँखा तपाईँहरूको बन्द छ, तपाईँले एक पक्ष हेर्नुहुँदैछ अनि कुनै राजनैतिक दलको प्रोपागान्डाको शिकार हुनुहुँदैछ भनेर बुझ्नुहोस्। साँच्चै शिक्षा व्यवस्थालाई सुधार गर्न चाहनुहुन्छ भने मिडिया, समाजका विभिन्न पक्ष, बुद्धिजीवी वर्गहरूले लु त लिएर आउनुहोस् न। विमल गुरुङको पालोदेखि लिएर है यता विनय तामाङजीको पालोकोदेखि लिएर धेरैवटा नियुक्ति भएको छ। रोशन गिरीलाई लिएर आउनुहोस् होइन, विनय तामाङलाई लिएर आउनुहोस्, अजय एडवर्डलाई लिएर आउनुहोस्, सबैजना बसेर सल्लाह गरौँ न, चर्चा गरौँ, ओपन डिस्कसन गर्नुहोस्। मिडियाको धर्म त त्यो त हो नि, त्यहाँबाट लिएर आउँछ। एक पक्षलाई तपाईँहरूले भनेर शिक्षा व्यवस्था सुधार हुँदैन। अनि जहाँसम्म दस्तावेजहरूको कुरा छ, भाइ सुदन गुरुङजीको पनि स्टेटमेन्ट मैले हेरेँ, बीपी बजगाईको पनि हेरेँ। बीपी बजगाईको त फ्रस्ट्रेसन बाहेक केही पनि देख्दिनँ। आफ्नो ठाउँमा काम यदि गरेको भए बीपी बजगाईले प्रेसमा बोलिरहनु पर्थेन। अनि बीपी बजगाईजीले प्रेसमा जति बोल्नुहुन्छ त्यति तपाईँहरूले विश्वास गर्नुहोस्, त्यो फ्रस्ट्रेसन प्रदर्शन हो। किनभने उनीहरूलाई पनि थाहा छ इडी र सिबिआई आउने भए उनीहरूले यहाँ यस्तो तमासा गरिरहने थिएनन्। अनि त्यो आउँदैन भन्ने निश्चित भइसकेपछि कसरी हुन्छ पोलिटिकल माइलेज? कलकत्तामा जुन घटना हुँदैछ त्यसको पोलिटिकल माइलेज कसरी लिने भन्ने खेल मात्र भइरहेको छ। यदि यो पोलिटिकल माइलेज लिने खेल नभएको भए यो प्रोपागान्डाको आवश्यकतै छैन। कलकत्तामा इडी र सिबिआई पोस्टरिङ गरेर आएको, कुनै विपक्षको राजनीतिक दलले त्यहाँ पोस्टर टाँस्यो भनेर आएको हो, होइन नि त। आउने ठाउँमा ठिक केस गरेपछि कोर्टले पनि गाइडलाइन दिइहाल्छ, अन्त अटोमेटिकली आइहाल्छ। त्यो उनीहरूको आफ्नो आउने प्रक्रिया छ। तपाईँले प्रेस गिल्डमा गएर बोलिरहनु पर्दैन। प्रेस गिल्डमा तपाईँले बोल्नु हुँदैछ भने तपाईँ फ्रस्ट्रेटेड हुनुहुन्छ हारदेखि, तपाईँ फ्रस्ट्रेटेड हुनुहुन्छ यहाँको पोलिटिकल सिनेरियोमा अहिलेको आफ्नो राजनीतिक दल र आफ्नो अवस्थादेखि, अनि त्यो फ्रस्ट्रेसनको प्रदर्शन मात्र हो। Look beyond that. यसलाई पोलिटिकल प्रोपागान्डा नबनाऊ। शिक्षा व्यवस्थालाई सुधार गर्ने हो भने तपाईँ जुन ठाउँमा उभिएको हुन्छ त्यहाँ तपाईँको भूमिका के हो त्यसलाई विचार गर्नुहोस्। अनि त्यो भूमिका भनेको विधायकले विधानसभामा बोल्ने, मिडिया पक्षले सम्बन्धित 2002 देखि यतापट्टि शिक्षा व्यवस्था सम्हालेर बस्ने जति पनि नेतृत्वहरू थिए, जति पनि व्यक्तिहरूले त्यस समय भोलिन्टियर आफ्नो कार्यकालमा है भोलिन्टियर टिचरहरूलाई प्रोत्साहित गरे, यो भोलिन्टरी व्यवस्थालाई प्रोत्साहित गरे, उनीहरूलाई कटघरामा खडा गरौँ न, सबैलाई भेला गरौँ। अनित थापालाई छोड्नुहोस् भनेको छैन, अनित थापाको पक्षमा पनि जो जो छन् उहाँहरूलाई पनि लिएर आउँ, उहाँहरूको पक्ष पनि सुनौँ, रोशन गिरीको पक्ष पनि सुनौँ, विनय तामाङजीको पक्षहरू पनि सुनौँ, अहिलेका तथाकथित अपोजिसनको स्ट्यान्ड पनि बुझौँ, कहाँ उभिएका छन् उनीहरू, वास्तवमा उनीहरूको नैतिक अवस्था स्ट्यान्ड के छ त्यसलाई पनि बुझौँला। अन्त पो कुरा हुन्छ त। एकपक्षीय कुरा गरेर यदि तपाईँले कुरा यो राख्नुहुँदैछ भने कि त तपाईँ आफै पनि राजनीतिक रूपले प्रयोग हुनुहुँदैछ, कि त होइन भने तपाईँ राजनीति नजानिदो पाराले जनतालाई राजनीतिक रूपले भड्काउने प्रयास गर्नुहुँदैछ। त्यहाँभन्दा बेसी धेर केही पनि होइन। भोलिन्टरी जुन अब धेरैले एउटा यो पनि भन्छ नि कि यो यसमा चाहिँ देशको कानुन लागू छैन भन्ने कुराहरू। देशको कानुन लागू छ नि, देशको कानुन लागू हुँदा हुँदै खोइ त पञ्चायती व्यवस्था लागू छैन। देशको कानुन एनसिटी यिनीहरू भनेको नर्म्सहरू भयो, व्यवस्था होइन। जस्तै डब्लुएचओले भन्छ नि गाइडलाइन्स दिन्छ, तर त्यो गाइडलाइन्स भनेको चाहिँ तपाईँलाई आएर नाकमा त्यो है सिन्का घुमाएर आरटिपिसिआर टेस्ट गर्दैन नि, त्यो टेस्ट गर्ने फेरि डिपार्टमेन्ट बेग्लै हुन्छ, त्यो एक्ट क्या एक्सनमा लिएर आउने विभाग बेग्लै हुन्छ, डब्लुएचओले गाइडलाइन दिन्छ। त्यस्तै हो एक्टहरू भनेको त्यो नर्म्सहरू भयो, तर त्यो नर्म्सहरू यहाँ इम्प्लिमेन्ट हुनुको निम्ति यहाँको आफ्नै पनि त लजहरू छ, यहाँको आफ्नै पनि त स्वायत्तता दिएको छ, त्यो स्वायत्ततामै त डिस्प्युट भइरहेको छ। त्यो स्वायत्ततामा डिस्प्युट भइरहेको कारणले गर्दा ओभरअल समस्या आएको। अनि त्यसलाई समाधान गर्नु हो भने एडमिनिस्ट्रेटिभ पक्षबाट जानुपर्छ। अनि कतिपय पत्रकार मैले अघि सुरुमा भनिहालेँ, उहाँले भन्नुहुँदैछ जसरी जिटिए सभामा निर्णय लिएर यसलाई अगाडि बढाउनु पर्ने हो, समाधानको बाटो त्यो I agree, अनि त्यो हुन दिनुहोस् न। त्यो हुनु भनेको चाहिँ अहिले जतिजनाले नोकरी पाए उनीहरूको नोकरी जाओस्, त्यो ठाउँमा फेरि है कसैले अरूले नोकरी पाओस् या अरू कुनै राजनीतिक दलले त्यसको फाइदा लियोस् भन्ने होइन। Whatever things has happened that has happened.
अब यहाँदेखि उता कसरी सुधार गर्ने, त्यसमा हामीले विचार गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। अनि त्यसको निम्ति पनि साँचो रूपले तपाईँहरू यदि शिक्षा व्यवस्थाकै पक्षमा कुनै निर्दिष्ट पार्टीको खेताला होइन भने, म यो वर्ड इन्टेन्सनली युज गर्दैछु, यदि कुनै निर्दिष्ट पार्टीको खेताला होइन भने शिक्षा व्यवस्थाको सुधार गर्नको निम्ति 2002 देखि यतापट्टि जतिजनाले पनि शिक्षा व्यवस्थाको कार्यभारहरू सम्हालेका थिए, त्यसमा संलग्न थिए, सबैलाई कटघरामा ल्याउँ, सबैलाई एक मञ्चमा लिएर आउँ, सबैलाई प्रश्न गरौँ। मिडियाको पक्षबाट पनि म आग्रह गर्न चाहन्छु, जो जो पनि व्यक्तिले नियुक्ति प्रक्रियामा त्यति बेला आफ्नो सक्रियता देखाएका थिए, कतिपय दस्तावेज तपाईँलाई चाहिन्छ भने म पनि दिन तयार छु, गर्नुहोस्। अनि त्यसरी लिएर आउँ, त्यसरी शिक्षा व्यवस्था सुधार गरौँ। एक पक्षलाई हेरेर गर्नुहुँदैछ भने तपाईँले मिडियाको नाममा, तपाईँले राजनीतिक सुधारको नाममा, तपाईँले शिक्षाको नाममा केवल राजनीति र राजनीतिक प्रोपागान्डा गर्नुहुँदै रहेछ, त्योभन्दा धेरै केही पनि होइन।